ए पोहोर भेट्दा कमला थियौ काली काली हो, पोहोर भेट्दा कमला थियौ काली काली हो, हेरिराखौँ जस्ती राम्री भइछौ यसपालि हो, कुन साबुनले मुख धोइछौ, ए झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ। म उहाँको स्वरको असाध्यै फ्यान, उहाँलाई भेट्न उहाँको घरमा गएको। उहाँ घरमा कता हुनुहुन्न रहेछ, आन्टी पिँढीमा हुनुहुन्थ्यो। बाथरुममा नुहाउँदै गीत गाउँदै हुनुहुन्थ्यो, गीत यस्तो थियो। ए मटङ्ग्री त मरन च्यासेलाई क्या मजाले सुहाउँछिन्, मेरी प्रिय कमला त 5 महिनामा नुहाउँछिन्, सँगै सुत्नै नहुने, ए घरयात घरयात कन्याउनी, सँगै सुत्नै नहुने। आदरणीय दाजुप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। दाजुले अघि नै कहाँ चाहिँ 7वटा मोबाइल फालेर आएको भन्नुभयो। अनुहार हेर्दा त्यो मोबाइल फाल्ने यस्तो त देखिन्न, बरु खोल टिपेर पनि लिएर आउनुभयो होला। दाइले अघि नैदेखि यहाँ भन्नुभयो छोटो बोल है छोटो बोल भन्ने, फेरि नेतालाई दिनुभयो एकजना, उहाँले चाहिँ फेरि 5 मिनट जति बोलेर मलाई 2 शब्द राख्न दिनुभएकोमा धन्यवाद भन्नुभयो। बिगारेकै यस्तैले हो कि बोल्निन्जेल 1 घन्टा आधी घन्टा बोल्ने, अन्त्यमा 2 शब्द बोल्न दिनुभएकोमा धन्यवाद भन्ने। यदि 2 शब्द बोल्ने भने म सिकाउँछु, अब मञ्चमा आउने, माइक समाउने, आएँ भन्ने गएँ भन्ने, 2 शब्द बोलेपछि कार्यक्रम बल्ल चाँडै टाइममा ठ्याक्क सिद्धिन्छ। म बोकाको कुरा गर्नुभएको थियो दाइले, यहाँ आउने बित्तिकै दाइले पहिल्यै हो मलाई बाहिरै बिहान भेट्ने बित्तिकै अँगालो मारेर डुवा डुवातिर रुनुभयो। दाइ के भयो भनेको, तिम्रो यो दारी देखेर मेरो दसैँ बेचेको बोकाको याद आयो, त्यही भएर रोग गरेँ। मलाई दाइले अलि हेपेरै कुरा गरिदिनुहुन्छ। यो भाइले बिहान दाँतै माझेर हिँड्छ, पहेँलै छ दाँत। यो माइक समाउने कलाकार हुने भनेर हिँडिरहँदा कतिले चाहिँ हामीले स्टेजै पाइएन, मञ्चै पाइएन भन्ने अलिक दुखेसो व्यक्त गर्नुहुन्छ। यो माइक पाइसकेपछि के बोल्ने भन्ने पनि जान्नुपर्छ के। एकचोटि के भएछ भन्दा हाम्रो सम्माननीय प्रधानमन्त्री, यो नेताहरूलाई के हुन्छ भने यस्तो कार्यक्रममा जाँदाखेरि सबै मेरै पक्षमा आइदिउन्, मलाई ताली बजाइदिउन् भन्ने हुन्छ नि त। उहाँ अब नेताहरूले भाषण गर्न जाने बेला एउटा विद्यार्थीको स्कुलको कार्यक्रममा जानुभएछ, अनि उहाँले भाषण गर्दै भन्नुभएछ, अब पहिला म पनि तपाईँ जस्तै विद्यार्थी थिएँ। गटट्ट ताली बज्यो। अर्कोचोटि शिक्षकहरूको एउटा कार्यक्रममा जानुभएछ, त्यहाँ गएर भन्नुभएछ, अब म पनि पहिला तपाईँ जस्तै शिक्षक थिएँ। ताली गटट्ट बज्यो। अस्ति पौडी खेले ठाउँ जानुभयो गौरीका भट्टा, उहाँ भनिदिनु भयो, अब म पनि पहिला स्विमरै थिएँ। यसरी भन्दै जाँदाखेरि एक दिन एउटा आमा समूहको कार्यक्रममा जानुभएछ, त्यहाँ गएर भनिदिनु भएछ, अब म पनि पहिला तपाईँ जस्तै महिला थिएँ। यो हामीले बोल्ने बेलामा कहाँ के बोल्ने भन्ने कुरा चाहिँ अलिकति थाहा पाउनु पर्ने हुन्छ। यो म कमेडी गर्ने भनेर हिँडिरहँदा पहिला होइन यो दाईहरू चाहिँ गायक बन्छु, गीत लेख्छु भनेर गीत लेखेर हिँडेको मान्छे। एउटा लोकगीत लेखेँ, मेची र कोसी बनायो, हामीलाई सँगै हुन त दिएन यो समाजले, चोखो माया गर्नेलाई दोषी बनायो। गीत चलेन। अलिक पछाडि अर्को गीत लेखेँ, नेपालीमा तिउन भन्छन् अङ्ग्रेजीमा करी, मन परे कि कान्छीले त दाई भनेर मरी। गीत चल्दैन। मायामा लाग्यो मलाई डाउट, बलिङ गर्दै मेरी माया, म त ब्याटिङ गर्दै खेल्दा खेल्दै कति बेला भन्दिने उन आउट। यो गीत अलिअलि चल्यो, उत्ताउलो उत्ताउलो चाहिने रहेछ अहिले। अनि त्यति बेला त्यो गीत चलिसके पछाडि फेसबुकमा फलोवर पनि अलि बढे, लभ पनि पर्यो। तर लभ त पर्यो कस्तो अलि लोभी लोभी खालको केटीसँग। अनि म ब्राह्मणको छोरो, उनी पनि ब्राह्मणै। मेरा साथीहरू सबै जाँड खाने। फेरि मैले जाँड खानुहोस् तपाईँलाई भन्दिनँ, तर जाँड खानेहरूको सङ्गत गर्दा चाहिँ हुन्छ, किनभने मिठो मिठो सितन चाहिँ खानु पाइन्छ। म त्यही सितन खानु पाइन्छ भने लोभले जाँड खान गएको, मेरो त्यो प्रेमिकाले ठ्याक्कै देखी। फेरि अब कति राम्रो स्वच्छ भनेर एकदम शुद्ध भनेर प्रेम गरेको, तिमीले धोका दियौ, अब हाम्रो सम्बन्ध सकियो भनेर उनले भनिसके पछाडि मैले उनलाई रिप्लाई गरेको गीत थियो, सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई, मन पर्दैन जाँड खानी भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई, जाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। एक हप्तामा 1 करोड भ्यू पुग्यो। यस्तै यस्तै चल्ने रहेछ बजारमा। अनि त्यो लभ छुटेको ठ्याक्कै 6 वर्ष, अहिले भेट भयो, छोरो 4 वर्षको बनाइसकिरहेछिन्। बाटामा झ्याप्प भेट भएको त हत्तरपत्त बाबुलाई, तेरो मामा हो नमस्कार गर अरे। पहिलाको बोयफ्रेन्ड अहिले मामा। अनि के छ भिरखाेइरे भनेर सोधिन्। अब भाग 2 गीत निकाल्दैछु। तिमीले छोडी गएसी जाडोमा भएको छु म त्यही दिन त घाँडोमा, भन्छन् सबले के छ भिरखाेइरे, के हुन्थ्यो र उही हो उही हो उही हो उही हो, रौसी खानी मुत्नी भात खानी र सुत्नी। जड्या भयो नि त। अहिले बजारमा प्याजको भाउ एकदम बढेको छ। भर्खरै पनि मैले समाचार हेर्दै थिएँ। प्याजको भाउ यसरी बढ्यो नेपालमा, प्याजको भाउ यसरी बढ्यो, त्यसरी नै मेकअपको भाउ बढ्थ्यो भने सबैभन्दा बढी कसको मन रुन्थ्यो होला? प्याजको भाउ यसरी बढ्यो नेपालमा, त्यसरी नै मेकअपको भाउ बढ्थ्यो भने सबैभन्दा बढी कसको मन रुन्थ्यो होला? चोक चोकमा भूतको फिल्म चल्थ्यो, त्यसको हिरोइन पार्वती जीसी र हिरो टेक छेत्री हुन्थ्यो होला। मैले पार्वतीलाई तपाईँ किन यस्तो सेतो भएर हिँडेको भनेको बाध्यता अरे। दिदी के बाध्यता आइपऱ्यो भनेको मैले मेकअप नलाउने भने टोलका बच्चाहरू त्यसै सातो गरेर डराउँछन्, त्यो भएर मेकअप गरे अरे। टेक दाईलाई फेरि दाई किन यति कालो हुनुभएको भनेको लोड सेडिङ भएको बेला जन्मेको त्यो भएर कालो भयो अरे। म पनि त कन्सा राम्रो छु र मान्छे छैन त। यसो हेर्ने भने बाँदरको जस्तो जस्तो अनुहार छ। हाम्रा पुर्खा बाँदर हुन् भनेर मेरो अनुहार हेऱ्यो भने छुट्याउन त्यति फरक पर्दैन। आरसी दाई यहाँको मलाई फेरि कस्तो हुन्छ नि, यस्तो कार्यक्रममा आइसिसी 1-1.5 घन्टा अगाडिबाटै यो बोल्ने भनेपछि एकदम के पेट कटक्क काट्ने, हगम हगम मुत्तम मुत्तम हुने हुन्छ क्या, आत्तिएर एकदम गाह्रो हुने। पिसाब ला दाई भनेको टोइलेट जाम कि जाम भनेर टोइलेट गयो, पछाडि पछाडि गएर आएको, जाँदा त राम्रै गयो, बाहिर निस्किँदा हाम्रो आरसी दाई अलि महँगो बसाएर आइरहेको के, दाई के भयो भनेको त भित्र त्यो पिसाब फेर्ने कपुर रहेछ, दलेर आएको यार अरे। दाई त्यस्तो पिसाब फेर्ने नामको नि दलिदिने हो, त्यस्तो ल्याउने हो भनेको केही हुन्न भाइ, पखालेर ल्याएको अरे। म यो हाम्रै आफ्नै ठाउँको कुराहरू गर्छु। अघि मैले म ब्राह्मणको छोरोको प्रेमको कुरा गरिरहँदा अहिले समाजमा ब्राह्मण ब्राह्मणको, मगर मगरको, गुरुङ गुरुङको मात्रै प्रेम पर्दैन, अन्तर्जातीय लप पनि पर्छ। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र गुरुसेनीको मिठो लप परेछ। यस्तो मिठो लप पऱ्यो कि कुनै पनि हालतमा छुट्नै नसक्ने, भागेर जाम पैसा छैन, अब के गरौँ भन्दा सेतिया गएर हाम फालेर मरौँ भन्ने कुरा भएछ। 14-15 वर्षका केटाकेटी मर्ने भनेर दुईजना सेतीको पुलमा गएर हाम फाल्न सुरु गरेर ब्राह्मण केटोले हाम फाल्दै भनेछ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै चुइँ हाम फाल्यो। अब पालो आयो गुरुसेनीको, उनले भनिछन् फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, तँ बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केको दिनदेखि संसारभरि एउटा नियम लागू भयो। त्यो नियम हो लेडिज फर्स्ट। केटीले हरेक ठाउँमा धोका दिन्छन् अरे, अब केटीलाई अगाडि अगाडि लगाउने अरे। फेरि यो महिला अधिकारको कुरा आउँछ केटीहरूलाई अगाडि भन्दाखेरि, यस्तो लामो यात्रा गर्ने बेलामा सार्वजनिक यातायात हुन्छ नि त, हाम्रो बसहरू, प्रत्येक बसमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित। प्रत्येक बसमा लेखेको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित। सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिसाब फेर्ने, हामी पुरुषले फेर्ने ठाउँ ह्वाङ्गै हुन्छ, अनि तिनीहरूले कोल्टी कोल्टी हेर्ने, गाह्रो छ नि त हामीलाई पनि। अब फेरि यो महिला अधिकारका कुरा गरिरहँदा महिला हिंसाको समाचारहरू हामीले धेरै सुन्छौँ पत्रिकाहरूमा। यो कहाँनिर चाहिँ हिंसा हुँदो रहेछ भनेर बुझ्दै जाँदाखेरि हामीले बोल्न जानेनौँ भने त्यहाँनिर हिंसा हुँदो रहेछ। जस्तो अमिलो पिरो चाट चटपट भनेको हामी पुरुषलाई भन्दा महिलालाई धेरै मनपर्ने, त्यो अमिलो पिरो खाने ठाउँमा चाहिँ हिंसा हुन सक्दो रहेछ। जस्तो बेलुका पख भैयाहरूले चटपट बेचिरहेको हुने, दुईजना बहिनीहरू चटपट खान जाने, अनि बोल्ने बेलामा हेर्नु न कस्तो बोल्ने, भैया मलाई चटपट बनाइदिनु न, होइन भैया मलाई बनाइदिनु न अरे, पहिल्यै मलाई बनाइदिनु अरे, पहिला मलाई बनाइदिनु न। भैयाले चटपट नबनाइकन उसैलाई बनाइदियो भने हिंसा हुन्छ हुन्न? चाट बेच्ने ठाउँमा त्यस्तै फेरि भैया मलाई चाट दिनु न अरे, राति यहाँ च्याप्पो समातेर ल्याप्पो चाट दियो भने हिंसा हुन्छ हुँदैन? मोबाइल दोकानमा रिचार्ज कार्ड किन्न गयो, दाइ मलाई ब्यालेन्स दिनु न अथवा रिचार्ज गर्नु पऱ्यो भने दाइ मलाई कार्ड दिनु न अरे, च्याप्पो समातेर झ्याप्पो कार्ड दियो भने के हुन्छ? यो बोल्ने बेलामा अलिकति हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो अहिले हेर्नु त मोबाइलहरू यहाँ मलाई खिचिरहनु भएको छ क्यामेराले पनि, सेल्फीहरू कति खिच्ने। हाम्रो घरमा गएर बाबाको फोटो हेऱ्यो भने कता सास पनि फुत्केला झैँ गरेर एउटा फुल यहाँ राखेर हेर सिधा बसेको फोटो छ। हामी त अहिले फोटो खिच्ने पनि पुरै कुकुरले पिसा फेर्न जस्तो, थुतुनो अघिल्लो जन्ममा सुँगुरै जस्तो।
अब फोटो खिचेर क्यार्ने भन्दा फेसबुकमा हाल्ने अरे। फेरि मैले पनि फेसबुक चलाउँछु, फेसबुक नि कस्ता कस्ताले चलाउने होला। रिक्वेस्ट आएको धरतीको बोझ म अरे, एक्सेप्ट गरिस् कि मरिस् अरे, फेसबुकमा रिक्वेस्ट आउने। डल्ली केटीको फुच्चे बोयफ्रेन्ड अरे, त्यस्तो त्यस्तो रिक्वेस्ट आउने। अनि मैले पनि फेसबुक चलाएँ, एउटा मान्छेको त्यहाँ साइडमा हेरेको नेपालको एकजना हिरोइन रहेछन्, रिक्वेस्ट पठाएको 1.5 महिनापछि एक्सेप्ट भयो। कुरा गर्दै जाँदा लभ पर्ला भनेको कहाँ लभ त पर्दै नपर्ने, अन्य कुरा कुरा गरेर टार्दा टार्दै लामो गफ भयो। लामो गफ भइसकेपछि सकियो नि त कुराकानी। अनि उनले ए लेखिन्, मैले बी लेखिदिएँ, उनले सी लेखिन्, मैले डी लेखिदिएँ, उनले ई लेखिन्, खै खै देखाउ त भनेको ठामको ठाम ब्लक गरिन्। यो मैले भन्न खोजेको के भने हामी सामाजिक सञ्जाल लाइक कमाउनको लागि, कमेन्ट कमाउनको लागि मात्रै प्रयोग नगरौँ। पहिले समाजमा दुईजना व्यक्ति लडिरहेको हुन्थे, तेस्रो व्यक्तिले छुट्याउँथ्यो। अहिले समाजमा दुईजना व्यक्ति लडिरहेको हुन्छ, तेस्रो व्यक्तिले भिडियो खिचिरहेको हुन्छ, त्यो पनि टिकटकमा हाल्न अरे। टिकटकमा चलाउनेहरू यता रहेछन्। त्यसैले मैले भन्दैछु, हामी सामाजिक सञ्जाल यसरी चलाउँ कि हामी बिरामी हुँदा गेटवेल सुन लेख्नेहरू फेसबुकमा हजारौँ भेटिन्छन्, तर हस्पिटलमा भेट्न आउने कमै हुन्छन्। हामीले कसैलाई मर्यो भनेर लेख्दा रिप लेख्नेहरू लाखौँ भेटिन्छन्, तर मलामी आउने मान्छे भेटिसके। त्यसैले हामीले राम्रो सद्भावको काम गरौँ। अब यहाँ यो औद्योगिक व्यापार मेलामा आइरहँदा सबैलाई यो राष्ट्रिय दौरा सुरुवालमा आउनुपर्छ भन्ने उर्दी रहेछ। मैले पनि दौरा सुरुवाल लगाएर आएको, प्रजापति दाइले लगाउनु भएको रहेछ। दाइले लगाउनु त लगाउनु भएको, मेलामा आज जाने भनेर हिजो बेलुकैदेखि सुरुवाल लगाएर बस्नुभएको, राति होटलमा बस्नुभएको, आधा रातमा टोयलेट लागेछ उहाँलाई, बाथरुममा जानुभएको, बाहिर आउँदा सधैँ गएको मान्छे डल्लाको डल्लै। के भएछ भनेको त राति त्यो टोयलेट बस्ने बेलामा यहाँको तुना र यहाँको इजार एकै ठाउँ बाँध्नु भएछ, मान्छे डल्लाको डल्लै। ए लाउन्न भनेर आज नलाइकन आउनुभयो। राष्ट्रिय पहिचानको पनि हामीले ख्याल गर्नुपर्छ। अलिकति पहिला मेरो पालासम्म नागरिकतामा फोटो खिच्दा टोपी लगाउनु पर्ने थियो, अहिले टोपी लगाउनु पर्दैन फोटो खिच्न नागरिकतालाई। अहिलेका भाइ बहिनीहरू टोपी लगाउनु परेन भनेर खुसी हुन्छन्, तर नागरिकतामा फोटो हराएकोमा मलाई दुःख छैन, यो देशको राष्ट्रियता हराएकोमा पिर छ। त्यसैले राष्ट्रियता जोगाउन पनि तपाईँ हामी सँगै लाग्नुपर्छ। अब भिजिट नेपाल 2020 सुरु हुँदैछ। एकजना बालाई सोधेको, बा यो भिजिट नेपाल 2020 भनेको के हो थाहा छ भनेको, खै मलाई त्यो 20 20 20 मन्टी केही थाहा छैन, बरु दिनदिनै घरमा पूजा घन्टी बजाउने अरू केही थाहा छैन भन्नुभएको थियो। नेपाल सरकारले 2020 सालमा 20 लाख पर्यटक नेपालमा भित्राउने भनेको छ। यो कुरा त्यति सजिलो कुरा होइन। मैले के भन्छु सरकारलाई भने 2020मा 20 लाख युवा नेपाल भित्राउने होइन, नेपाल छोडेर आफ्नो जन्मभूमि घर छोडेर विदेश गएका 80 लाख युवालाई नेपाल फर्काउनुहोस्, त्यही नै हाम्रो सफल देश बनाउन सफल हुनेछ। धन्यवाद।
धन्यवाद छ, धन्यवाद।